व्यवस्थाप्रति वितृष्णा रहेनछ जेनजीहरूको पनि। व्यवस्थाबाट आएका दलका नेताहरूको व्यवहार, दलका नेताहरूको क्रियाकलाप, दलका नेताहरूको निर्णय प्रक्रियामा चाहिँ राम्रो देखिएन, यो सुधारियो भन्ने रहेछ। यद्यपि जेनजी आन्दोलन नेपालको अहिलेको राजनीतिक परिस्थितिमा आवश्यक थिए भए पनि त्यस घुसपैठ भएर त्यो चाहिँ बदनामी भएको छ। विध्वंस आन्दोलन हुन सक्दैन, विनिर्माण आन्दोलन हुन सक्दैन। त्यो तपाई हामी सबै भुक्तभोगी छौँ आदरणीय नेतागणहरू। सङ्गठित हामी आफ्नो राजनीतिक आस्था, आफ्नो राजनीतिक विचार लिएर आन्दोलनमा उभिएको सङ्गठित आन्दोलन त चाहिँ एक किसिमको हुँदो रहेछ भने त्यसको त परिस्थिति एउटा बन्दो रहेछ भने यो त असङ्गठित आन्दोलन कति घुसपैठ भयो, कति चलखेल भयो। अहिले नेपाल रहने कि नरहने भन्ने किसिमको चुनौती छ। त्यसैले तपाईँ हामीहरू पनि सचिनु जरुरी छ। मैले बारम्बार भन्ने गरेको छु कर्मचारी साथीहरू, यो मैले बोल्नुपर्ने भाषण नेमकिपाको अध्यक्षज्यूले बोलिसक्नुभयो। म नगर प्रमुखले सम्पादन गर्नुपर्ने काम नगर्ने, गर्नुपर्ने ठाउँमा सिग्नेचर नगर्ने, माननीयको सिग्नेचर यहाँ भएन भनेर कुरा काट्ने प्रवृत्ति राम्रो भएन। वडा अध्यक्षज्यूले आफूले गर्ने काम नगर्ने, नेकपा एमाले के भन्छ अर्को माननीयले यसो गरेन, मेयरले यसो गरेन भनेर औँला मात्रै ठडाउने प्रवृत्तिले देश बन्दैन। राजनीतिक दलले पनि नागरिकहरू आफ्ना सङ्गठनहरू चुस्त दुरुस्त र सिद्धान्तप्रति समर्पित बनाउने ध्येय पनि हामीले राजनीतिक दलहरूले पनि गर्नुपर्दछ। तर यहाँ बनेको के छ भने आफ्नो काम नगर्ने, अर्काको कामलाई नेगेटिभिटी मात्रै हेर्ने। अघि नै आयो, समाजवादीको नेताले पनि भन्नुभयो, सायद एउटा घटना उहाँले बुझ्नुभयो होला, नगरपालिकाको साझेदारीमा लिटिल स्टेप ब्राइट फ्युचर भन्ने कुराको एउटा विज्ञापन भएको साँचो हो। नेपाल सरकारको कार्यविधि छ, कार्यविधिले विज्ञापन भन्दैन। म यहाँ निवेदन गर्न चाहन्छु आदरणीय नेताहरूलाई पनि यो कुरा अलिक प्रष्ट हुन आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासोपा, जनमोर्चा, राप्रपा, समाजवादी सबैलाई पनि कार्यविधि नेपाल सरकारको छ, त्यो कार्यविधिले विज्ञापन गर भनेर भन्दैन खास, तर पारदर्शिताको हकमा यसरी पारदर्शी हुन्छ है भनेर हाकिम साहब लगायत सम्बन्धित चाहिँ सँग हामीले चाहिँ बसेर कुरा गर्दा हामीले 15 दिने नै विज्ञापन गरेको हो। विज्ञापन गर्दै गर्दा कार्यविधिमै भएअनुसार पनि त्यहाँ महिला अनिवार्य, त्यसमा पनि विवाहित महिला, अझ सम्बन्धित वडाको अनिवार्य निवासी, त्यसमा पनि जनजाति, दलित, यो पनि समावेशी गरेर जाउँ भन्दै गर्दा भएको हो। यहाँ मेरो र तेरो भन्ने चाहिँ होइन, वडा अध्यक्षले खल्तीबाट ल्यायो, मेयरले खल्तीबाट हाल्यो भन्ने कुराहरू होइन। हामी भ्रममा पनि रहनु हुँदैन, अझ दलका नेताहरू त त्यो भ्रमबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ। अर्को, यो नगरपालिका भने काङ्ग्रेसको ठेक्का होइन, एमालेको ठेक्का, माओवादी नेमकिपाको होइन। हामी दल नै सर्वोपरि ठान्ने लोकतान्त्रिक परिपाटीको प्रशंसक भएको नाताले आफ्नो राजनीतिक आस्था पनि लोकतन्त्र नै राजनीतिक मूल्य मान्यता भावनाले पनि दलका नेताहरूप्रति बढी आशा, विश्वास र सल्लाह सुझावको अपेक्षा नगर प्रमुखको रहन्छ, नगर प्रमुखको नेतृत्वमा रहेको कार्यपालिकाको रहन्छ। सम्मानले हो, हजुरहरूको अनुभवलाई चाहिँ महसुस गरेर हो, हजुरहरूको चाहिँ योगदानप्रतिको समर्पणले पनि हजुरहरू आउनुहोस्, हामीलाई के छन् भन्ने हो। त्यसैले यतातिर दुविधामा नरहिदिन हुन, कार्यविधि नीति नियमहरूलाई पनि हेरिदिनु होला। हो, हुन सक्छ नगरपालिकाले यति काम गर्दा गर्दैन काहीँ न काहीँ चुकेको हुन सक्छ, म स्वीकार्छु आदरणीय नेता साथीहरू, कर्मचारी साथीहरू, काहीँ कतै कुनै निर्णय गर्दा कुनै निर्णय 100% ठिक नभएको छ भने त्यस्ता निर्णयप्रतिबाट पछि हट्न पनि वर्तमान सरकार तयार रहेको जानकारी गराउँछु। अघि हाम्रो नेमकिपाको अध्यक्षज्यूले भने जस्तै नियतवश त्यो गर्न खोजिएको होइन। राजस्व परामर्श समितिको बैठक बसेर सारा चाहिँ के भन्छ त्यो तिरोलाई डबल गर्ने टेबल गर्ने भन्ने नगरपालिकाको नियत चाहिँ होइन। हजुरको उपस्थिति उठाएर तल अर्कै निर्णय गरौँला भन्ने नियतले पनि हजुरको उपस्थिति उठाएको चाहिँ त्यो होइन। कार्यालय प्रमुखले गर्ने कुरै भएन, नगर उपप्रमुख पनि त्यो चाहना होइन। विभिन्न परिस्थितिको कारण त्यो आए तापनि हामीले बुझाउन चाहिँ जरुरी छ है। राजनीतिमा अग्रगमन हामीलाई चाहिने, राजनीतिमा अग्रगमन हामीलाई चाहियो नि। राज्य तहको नीति निर्माणमा हाम्रो सबैको पहुँच अनिवार्य हामीले गर्ने, संविधानले पनि गर्न खोजेको छ। अनि राज्यबाट हामीले सबै कुराको अपेक्षा पनि बोक्दै गर्दा जग्गाको ल 4 किल्ला प्रमाणित गर्नुहोस्, जग्गाको 4 किल्ला प्रमाणित होस् या जग्गाको एउटा चाहिँ जग्गा पास गर्ने कुरामा एउटा सिफारिस लेख्नु पर्यो भने मालपोतको तिर सडक पर्यो भनेर लेख्ने हो भने मालपोत 500 रुपियाँ बढी पर्छ, अध्यक्ष दिउँ, त्यस कारणले चाहिँ बाटो नपरेको प्रमाणित गरिदिनुहोस् त भनेर हामी नै जान्छौँ। चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, राष्ट्रपा नेपाल जेसुकै होस्, दल होस्, बाटोमा घर बनाएको छ, उसको घर नजिक बाटो पर्छ, वडा अध्यक्षले पनि देख्नु भएको छ, सचिवले देख्नु भएको छ, नगरपालिकाको हामी सबैले देखेका छौँ, तर कागज के हुन्छ, बाटो नपर्ने। किन हुन्छ? किन हुन्छ भने लागत बढी लाग्छ। 200मा हुन्थ्यो भने 500मा चाहिँ काम हुन्थ्यो भने बाटो पर्छ भन्ने बित्तिकै त 1500 तिर्नुपर्छ, 1000 रुपियाँ त पब्लिकको बच्छ। त्यस कारणले अध्यक्षज्यूहरू पनि बाध्य भएर सिग्नेचर गर्नुपर्ने, वडा सचिवहरूले बाध्य भएर हुनुपर्ने छ। यो कुरा नागरिकले हामीले बुझाउनु पर्दैन र तिरो त तिर्नुपर्छ नि भनेर नागरिकले हामीले पनि बुझाउनु पर्ने हो। जग्गालाई ब्याङ्कमा धरौटी राख्दाखेरि मूल्याङ्कन वृद्धि गर्नुपर्ने, हामीले लोन बढी चाहिने नागरिकलाई मूल्य त्यति बेला ब्याङ्कले बढी मूल्याङ्कन गरेर हामीलाई पठाइदियो है भनेर हामीले धितो राख्दा व्यवसाय गर्दा जग्गाको मूल्य बढेको देखाउनु पर्ने, अनि जग्गाको तिरो तिर्दाखेरि तिरो बढेको भनेर हामीले चाहिँ नतिर्ने आन्दोलनको कुरा अरू कुरा गरेर सुहाउँछ त। त्यसैले राज्यलाई तिर्नुपर्ने ट्याक्समा पनि अग्रगमन हुनुपर्छ भन्छु म। यो नेपाल समाजवादी देश त होइन, समाजवाद उन्मुख हुने व्यवस्था पो हो। हामीले हो कहीँ कतै वर्तमान आर्थिक ऐनमा पनि तलमाथि केही डबल टेबल परेको छ भने आज पनि कार्यपालिकामा छलफल भयो। आदरणीय नेताहरूलाई निवेदन गर्न चाहे, अस्ति पनि 9 वडाका वडा सचिवहरूलाई राखेर छलफल भएको यो विषय तेस्रो पटक आज कार्यपालिकामा छलफल भएको छ। म आदरणीय राजस्व परामर्श समितिका सदस्य निरव व्यवसायले पनि निवेदन गर्न चाहे, हामीले आज पनि छलफल गरेर यसमा कहाँनिर हामी चुक्यौँ, कहाँनिर समस्या परेको छ ल हेर्नुहोस् त भनेर हामीले आज पनि एउटा हामीले जिम्मेवारी राजस्व शाखालाई नै जिम्मेवारी दिएका छौँ। हामी बिर्सिन मिलेन, हामीले तपाईँ हामी सँगसँगै थियौँ कि यो पालिकाको राजस्व अत्याधिक भयो भनेर सडकमा आएको र त्यसको पनि वर्तमान नगर प्रमुख सदस्य भएको कुरा नबिर्सिदिन हुन म आग्रह गर्न चाहन्छु।